चिया खाने?
खाने तर थोरै ल। Cheers to चिया गफ।
ल
के छ खबर?
ठिक छ, के छ तपाईँको?
ठिकै छ, राम्रै छ, चलिरहेछ।
कस्तो भयो त हाम्रो थर्ड एपिसोड?
थर्ड एपिसोड त राम्रै भयो जस्तो लाग्छ मलाई। अनि सुझावहरू पनि राम्रै आएको छ, प्रतिक्रिया राम्रै आएको छ, सुझाव पनि आएको छ।
भ्युज पनि राम्रो गयो,
भ्यू चाहिँ खै कति ठ्याक्कै यति हो भने पछिल्लो समयको चाहिँ मलाई अपडेट छैन।
अगाडिको भन्दा धेरै गयो, सेकेन्डभन्दा धेरै।
ठिक हो, राम्रै भयो, ठिकै भयो,
ठिक छ, कन्टेन्ट नै राम्रो भयो होला
गर्दैछौँ आउँछ। कन्टेन्ट चाहिँ सबैको इन्ट्रेस्टको टपिक भएर होला।
मेबी। त्यो तर टपिकमै रहेर कुरा गरियो नि त हामी, त्यो पनि भयो होला। ठिक छ, आज हामी के कुरा गर्छौँ त?
के कुरा गर्छौँ आज हामी? अब देशको विषयमा कुरा गर्छौँ होला।
आज हामी परदेशबाट देश हेर्दा कस्तो हुन्छ भन्ने कुरा गर्छौँ।
अनि त्यसको लागि केही प्रश्नहरू पनि तयार छन् होइन?
हामीसँग केही
यही प्रश्नहरूको सेरोफेरोमा रहेरै आज हामी कुरा गर्छौँ।
पहिला
के गर्ने लिने कि तपाईँ अलिकति देशको विषयमा के भन्न चाहनुहुन्छ सुरुमै? कि देशलाई चुनाव लागिरहेको छ, शुभकामना दिन चाहनुहुन्छ कि सुरुमै?
होइन होइन होइन, चुनावको कुरा पछि गर्दै गरौँ ल, पहिला आज यही टपिकभित्र लगेरै कुरा गरौँ न त।
ओके, अलराइट, आज चाहिँ बढी मैले क्वेसन सोध्छु होला है त।
ल तपाईँ ल ओके।
ओके, परदेश आएपछि देश नजिक लाग्यो कि टाढा?
देश त कहिले पनि टाढै थिएन नि, दूरीको हिसाबले कि भन्नुहोस्।
सबै हिसाबले।
मलाई त मेरो लागि त देश सधैँ नजिकै थियो। अनि परदेश आएपछि त्यो देशप्रति हेर्ने देशको माया चाहिँ झन् बढी बढी भएर नजिक रह्यो होला भनौँ होइन। अनि परदेश आउने परिस्थितिहरू मान्छेको फरक फरक हुनसक्छ। अब रहरले आयो, बाध्यताले आयो, यति कुराहरू अब त्यो धेरै भइसक्यो नि त त्यस्ता कुराहरू होइन। रहरले बाध्यताले अब त्यो त्यसपछि त्यतातिर नजा, म चाहिँ जान्न अब होइन। तर आइसकेपछि हेर्दा चाहिँ देश झन् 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 हरेक दिन झन् माया लाग्दै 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 जाँदो रहेछ। अनि अब यहाँ बस्दै गर्दा धेरै वर्ष हुँदै गर्दा यो त मेरो देश होइन है भन्ने कहिलेकाहीँ हुन्छ नि त होइन। त्यो अब सबले नै फिल गर्नुभयो होला, त्यो यहाँको मान्छेहरूले त अर्कै देशको होस् भन्नेवाला काइन्ड अफ फिलिङ्स हुँदा त्यति बेला चाहिँ झन् धेरै उ हुँदो रहेछ क्या। अनि आएको केही टाइमपछि कोभिड भयो नि त। अनि कोभिडमा यहाँ प्रधानमन्त्री त्यो स्कट मोरिसन हुँदाखेरि स्कट मोरिसनले you have option to go back home भन्यो नि त होइन। अनि झन् लास्टै लाग्यो।
झन् दुख्यो है।
अनि त्यो त त्यति बेला त झन् भयङ्कर दुःख लाग्यो। अनि कोभिडको टाइममा चाहिँ बरु मर्न पऱ्यो भने देशमै गएर मर्न पायो थियो जस्तो। त्यही भएर नि विदेश आएपछि झन् देश एकदम प्यारो हुँदो रहेछ। देशसँगै सबै कुरा आउँछ होला अब भन्नाले देशको संस्कृतिदेखि लिएर यसो केही गुन्द्रुकै देखे पनि कस्तो रमाइलो लाग्ने नि त। अनि भर्खर आयो बेलामा मेलबर्नमा सिटीमा गएको, फ्लिन्डर्समा काठमाडौँको स्टोर देखेँ। अनि अब काठमाडौँ ब्रान्ड त्यत्रो हो भन्ने त थाहा थिएन त्यति बेला होइन। अब काठमाडौँ देखेपछि त आफूलाई त भयङ्कर भयो नि त। अनि त्यो नै एकदम ठुलो कुरा थियो कि आफ्नो मेरो लागि चाहिँ। अनि त्यो मैले देखेँ, मलाई त्यही खुसी लाग्यो। अनि त्यही भएर नि त्यो झन् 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 दिनहरू बित्दै जाँदा झन् झन् नजिक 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 हुँदै आइरह। तपाईँलाई दूरी घट्यो, दूरी।
दूरी घट्यो नि भन्नुहुन्छ तपाईँ? मलाई चाहिँ अब मलाई खासमा देशमा बसिराख्दा पनि तपाईँले सोच्ने तरिका र मैले सोच्ने तरिका अलिक फरक हुन्थ्यो। मैले देशलाई माया गर्नुपर्छ भनेर कहिले पनि त्यो रियलाइज नै गरिनँ होला क्या। मलाई थाहा नै भएन म देश छोडेर जानु भनेको देशबाट कति टाढा टाढा जानु हो भनेर मलाई त्यो नै भएन। म त मेरो सपनाको पछि लागिरहेको थिएँ नि त। अनि देश छोडेर आउँदै गर्दा पनि म थिइनँ सिरियस, खासै थिइनँ। अनि आइसकेपछि चाहिँ तपाईँले भने जस्तै काठमाडौँ देख्दा पनि अब यो त मेरै देश हो, मेरो देशको क्यापिटल हो भने जस्तो भयो। अनि त्यो फ्लिन्डर्स स्ट्रिटको ब्रिजमा छ नि त्यो नेपालको नाम छ नि, त्यहाँ देख्दा पनि खुसी लाग्यो।
नेपालको नाम त्यो फर्स्ट।
यस्तो सानो सानो कुराहरूले चाहिँ ओहो मेरो देश भने जस्तो चाहिँ हुँदो रहेछ होइन। अब ठ्याक्कै त्यही बेलामा आउँदाखेरि चाहिँ यही सानो सानो कुराहरूले अलिकति छुने चाहिँ फरक कुरा भयो। तर म देशबाट टाढा छु भन्ने कुराले त्यस्तो धेरै फरक चाहिँ पारेको थिएन मलाई चाहिँ फ्रेङ्कली होइन। तर अहिले पछि हुँदै हुँदै जाँदाखेरि चाहिँ अहिले चाहिँ त्यहाँ धेरै घटनाहरू भए होइन, त्यो हिसाबले चाहिँ अझ नजिक भएको छ जस्तो चाहिँ लाग्छ मलाई।
मलाई त त्यो तपाईँले भनेको जस्तो सानो सानो कुराहरूले त्यो हो यो देख्दा पनि देश केही कहिलेकाहीँ देशमा नराम्रो हुँदा नि आफूलाई रिसदेखि लिएर सबै कुरा कम्पेयर पनि गरिन्छ नि त कहिलेकाहीँ। ठिक छ, अब अर्को क्वेसनमा जाऊँ न त। नेपाल सम्झँदा कुन दृश्य पहिले आउँछ, समस्या कि सम्झना?
दुइटै आउँछ मलाई त। समस्या त अब अहिले यत्रो समस्या देखिएको छ नि त। अब त्यो कुरालाई चाहिँ पुरा अभोइड गरेर मेरो सम्झना मात्र त ठुलो हुँदैन नि त, त्यही भएर दुइटै आउँछ भन्छु म चाहिँ।
जस्तै
जस्तै अब
समस्याको रूपमा के के देख्नुहुन्छ? सबै कुरालाई समस्या पनि देखिन सक्छ।
समस्या होइन, सबै कुरा भने देश आफै समस्यामा छ नि त, निकास चाहिरहेछ देशलाई, देशलाई एकदम राम्रो लिडरसिप चाहिरहेछ होइन। तर अब आफ्नो देश भनेर सम्झिँदा फर्स्टमा चाहिँ अब आफ्ना बालपनका मेमोरीहरू आउँछन्, त्यहाँ छुटेका साथीभाइहरू यादमा आउँछन्, त्यहाँका मान्छेहरू यादमा आउँछन्, त्यो भयो, दुइटै आउँछ मलाई चाहिँ। यदि यो क्वेसन मैले राइटली एन्सर गरेको छु भने अब, तर that's what I understood.
आउनु त दुइटै आउँछ होला, तर मलाई चाहिँ समस्या भन्दा पनि देश एकदमै त्यो देश एकदम कस्तो देशलाई चाहिँ त्यो समस्याभन्दा पनि त्यो देशको मायाले चाहिँ बढी तानेर माया धेरै लाएर कि त्यो समस्या त
सम्झिने बित्तिकै तपाईँको माया सम्झिनुहुन्छ, देशप्रतिको माया सम्झिनुहुन्छ।
सम्झना भन्नाले अब सबै कुरा देशलाई नै सम्झिन्छु म होइन। अनि त्यो समस्या त यो समस्या त ठिकै छ, समाधान भइहाल्छ नि त, समस्याहरू समाधान हुन्छन् होइन। तर देशको प्रेम चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। मैले सम्झिँदाखेरि त्यसरी नै सम्झिन्छु। अब कति मलाई चाहिँ देश इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्यो भन्नाले हाम्रो देश प्रेम जुन स्पेसली हामी नेपालीहरूमा चाहिँ मैले देखेको चाहिँ त्यो हामीलाई चाहिँ यहाँ आइसकेपछि पनि नेपाल फर्किन्छु भन्ने हुन्छ नि त मान्छेहरूमा। अनि मैले भर्खर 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 आएपछि काम सुरु गर्दै गर्दै गर्दा एउटा पाकिस्तानी साथी थियो कि, अनि उसले चाहिँ त्यस्तै कुरैको सिलसिलामा म भिजा सकेपछि बरु म शरणार्थी भएर बस्छु तर आफ्नो देश चाहिँ फर्किन्न भन्थ्यो। मैले हाम्रो नेपालीहरूमा त्यो फिलिङ भेटेको छैन कि, भने बरु म देश अलिकति जान फर्किने अवस्था, देशको अवस्थाहरू अलिकति परिवर्तन भयो म सब छोडेर जान्छु भन्ने खाले प्रेम छ नि त। त्यो चाहिँ खासमा समस्या त छ नि, तर समस्याभन्दा धेरै प्रेम चाहिँ बढी त्यो देशप्रति अलिकति नजिक, देश प्रेमको भाव अलिकति नजिक भएर पनि हामीलाई त्यस्तो भयो होला। मलाई पनि त्यस्तै हुन्छ। म अनि त्यति बेला मलाई लाग्यो कि शरणार्थी हुनु भनेको त ठुलो कुरा हो, मेरो देशै छैन, म कहाँ बिलङ गर्छु भन्ने कुरा नभइकन होइन। अनि त्यो सब छोडेर म फर्किन्न भन्ने त अनि त्यो त म कल्पना नै गर्न सक्ने कुरा होइन मेरो लागि चाहिँ। त्यही भएर नि मलाई चाहिँ देशमा समस्याहरूभन्दा पनि मेरो देश नै सम्झिन्छु मैले, देशको राम्रो पक्षहरू नै सम्झिन्छु भनौँ न। अनि देशभित्रका अब सबै कुरा आफ्नो परिवारदेखि लिएर साथीभाइ रमाइलोहरू अब त्यो त छुट्टै छ नि त फेरि होइन। अनि त्यो देशको माहौलै छुट्टै लाग्छ कि मलाई चाहिँ समस्या भन्दा नि।
तपाईँको देश प्रेम। ओके, अर्को प्रश्नमा जाऊँ ल। म लिन्छु प्रश्न, अलि टाढा भयो जस्तो लाग्यो। ओके, देश बदलियो कि दृष्टि? तपाईँले मेरो देश हो भनेर थाहा पाएदेखि अहिलेसम्म, अनि तपाईँले छोडेर परदेशबाट आएर परदेशमा आएर यहाँ बसिराख्दा तपाईँ चाहिँ यो जसरी पनि बुझ्न मिल्यो है फेरि।
भने नेपाल हुँदादेखि नै कि परदेशबाट हेर्दाको कुरा चाहिँ मलाई चाहिँ अब देश बदलिने कुरा त देश त समयअनुसार विकास क्रमकोहरू त भइहाल्छ नि होइन, त्यो अलिअलि हुन पनि पर्छ, तर जति बदलिनु पर्ने थियो जे हिसाबले त्यो बदला त छैन होला। तर समयअनुसारको विकास क्रममा खासै धेरै पछाडि पनि छैन भनौँ न। मलाई यहाँ आएपछि चाहिँ सुरुमा ट्रेन चढियो नि त, अनि ट्रेन चढ्दा नेपालमा कहिले आउँछ होला यो जस्तो हुन्थ्यो। अनि फर्स्ट टाइम चढ्दैमा त्यस्तो भयो, नेपालमा कहिले हुन्छ होला ट्रेन जस्तो। अनि जे जे नयाँ कुरा चढियो नि देखियो, नेपालमा चाहिँ कहिले हुन्छ होला यो जस्तो हुन्थ्यो। अनि पछि बिस्तारै कम्पेयर नै गर्न थाल्यो नि त। अनि कम्पेयर गर्दै जाँदा त कुनै चाहिँ टाइम त लास्टै यहाँको सिस्टमदेखि लिएर सबै कुरा कम्पेयर गर्दै गर्दा त लास्टै ध्वस्त जस्तो लाग्यो नि त आफ्नो देश। तर फेरि आफैले अनि यसो हेर्दै जाँदा त्यति साह्रै खराब पनि छैन है, किनकि कम्पेयर पनि कोसँग गरिरहेछौँ होइन। अब हामी कहाँ छौँ अनि अब म जहाँ छु अहिले अस्ट्रेलियामा जहाँ छौँ त्यो त सबै कुरा कम्पेयर गरेर हेर्न नि मिल्दैन नि त फेरि होइन। अब हाम्रो विकासक्रम र उनीहरूको विकासक्रम, शिक्षादेखि लिएर हरेक कुराको विकासक्रममा यिनीहरू अब यस हामीले कम्पेयर गर्ने गरेर देशहरू त धेरै अगाडि छ नि त। अनि त्यो समस्या छन्, हाम्रो आफ्नै समस्याहरू छन् होइन। अब हामी धेरै पछाडि नै पनि छौँ, तर त्यस्तो एकदम खराब छ, एकदमै यो देश हेरेर यो देश खतम भयो भनेर चाहिँ मैले धेरै कम्पेयर चाहिँ गरिनँ, तुलना गरेर त्यसरी अलिकति आफूले बुझेपछि भनौँ न। कहिलेकाहीँ लाग्यो, त्यो फेरि लाग्ने स्वाभाविक पनि होला अनि, तर आफूले बुझ्दै गर्दा अनि त्यही भएर देश अब दृष्टि पनि खासै बदला त छैन, तर देश ए म यहाँ आयो देश बदलेर अनि मलाई अहिले माया लाग्न थाल्यो, देश अलिकति झन् बिग्रिया रहेछ है, राम्रो देश देखेर देश झन् बिग्रिया रहेछ है भन्ने चाहिँ भएन। तर सिस्टमको हिसाबले चाहिँ फेरि जस्तै राजनीतिक अभ्यासहरूमा चाहिँ, राजनीतिक अभ्यासमा अब जनतालाई देशको सरकारले या जुन त्यो हेर्ने निकाय हुन्छ नि, उसले चाहिँ आफ्नो जनतालाई गरेको व्यवहारमा चाहिँ उही लेभलको गर्न नसक्यो भने होइन, अब आर्थिक रूपमा त्यति नै आर्थिक सहयोग गर्न नसके पनि उसले हेरिरह है भन्ने त फिल त हुनु पऱ्यो नि त जनतालाई। त्यो चाहिँ अलिकति हामीमा न हाम्रो देशमा छैन त्यो होइन। अब त्यो हिसाबले त अब अलिकति दृष्टि पनि अब यहाँ आएपछि बुझाइको हिसाबले फरक भयो होला, तर ए देश यहाँ म विदेश आ भएर देश फरक भयो भन्ने चाहिँ मलाई कहिले पनि लागेन। ए त्यति त्यो देश पहिला म वहाँ हुँदा ठिक थियो, अहिले यहाँ आएपछि खराब भयो त्यस्तो चाहिँ लाग्दैन। तपाईँलाई के लाग्छ?
मलाई चाहिँ अब देश पनि समयअनुसार अब आफू पनि बदलिरहेछ होइन। तपाईँले भने जस्तै राजनीतिक अभ्यासहरू पनि चेन्ज भइरहेछन्। अनि दृष्टि चाहिँ अब त्योभन्दा पनि ठुलो कुरो चाहिँ दृष्टि चाहिँ मेरो मात्र होइन, समग्रमा सबै नेपालीहरूको दृष्टि पनि परिवर्तन हुँदै गएको छ जस्तो लाग्छ मलाई।
त्यो चाहिँ हामी आफैभित्रको विकासले पनि हुनसक्छ नि त त्यो त होइन।
अनि अब एउटा छुट्टै खाले जागरण अहिले पछिल्लो समयमा यङ्स्टरहरूमा पनि छ नि त, देशको लागि चाहिँ गर्नुपर्छ है, देश चाहिँ राम्रो हुनुपर्छ है, देश राम्रो हुनु भनेको चाहिँ मेरो घर बलियो हुनु हो भन्ने जागरण चाहिँ पछिल्लो समय देखिन्छ नि त।
हो
त्यो भनेको नि दृष्टिकोण बदलिनु हो नि त।
हो।
त्यो हिसाबले चाहिँ दृष्टिकोण अलि बढी बदलिरहेछ कि जस्तो लाग्छ। म परदेशबाट हेर्दाखेरि चाहिँ अब परदेशमा बसेको छु बस्न त, तर अब जे जे चेन्जहरू त्यहाँ भइरहेछ त्यो त अब आफ्नै आँखाले देखेकै जत्तिकै छ नि त, त्यहीँ नभए पनि। अनि अझ बढी माया लागेको जस्तो महसुस चाहिँ हुँदो रहेछ। त्यही हो, मेरो घर हो, राम्रो हुनुपर्छ म जहाँ बसे पनि भन्ने जस्तो चाहिँ लाग्दो रहेछ। अनि त्यहाँ चौथो प्रश्नमा जाऊँ अब।
प्रदेशले हामीलाई आलोचक बनाए कि बुझ्ने?
परदेशले हामीलाई दुइटै बनायो जस्तो लाग्छ मलाई चाहिँ।
आलोचना पनि जरुरी छ होइन, कम्पेयर गर्न जरुरी छैन भनिन्छ, तर कति कुराहरू चाहिँ कम्पेरिजनले पनि यतिसम्म चाहिँ गर्न सकिँदो रहेछ है, हाम्रो देशले पनि चाह्यो भने भन्ने कुराले चाहिँ अलिकति मोटिभेसन पनि।
होइन, मैले कम्पेरिजन सबै त्यो सबै हिसाबले भन्न खोजेँ होइन।
बुझेँ मैले तपाईँ कुरा।
जस्तै अघि मैले भने नि त, जनतालाई उसले दिने सेवा चाहिँ आफ्नो हिसाबले कति आफ्नो के भन्छ आफ्नो त्यो क्यापेसिटी अनुसार आफ्नो ऊ अनुसार कसरी गरिरहेछ भन्ने कुरा चाहिँ कम्पेयर गर्न पाइयो होइन।
होइन, मैले तपाईँले भनेको कुरामा एग्री नगरेको होइन कि, मैले मेरो पोइन्ट मात्र गर्न खोजेको। अब त्यही विदेश आइसकेपछि कति अब देखिन्छ नि त, कति धेरै डेभलपमेन्ट अब हुँदै हुनै नसक्ने कुरालाई कम्पेयर गरेर त हुँदैन, तर अब के के कुराहरू चाहिँ अलिकति सिरियसली काम गऱ्यो भने चाहिँ अब फर्स्ट कुरा चाहिँ मैले आएर रियलाइज गरेको कुरा चाहिँ हामी काममा जाँदाखेरि हेर्नु न, हामी कामै गर्छौँ नि, जति घन्टा हामी काममा गएको त्यो फुल आवर हामी काम गर्छौँ नि त होइन। त्यो सिस्टम चाहिँ, त्यो कल्चर चाहिँ नेपालमा छैन नि त होइन। त्यो कति 8 घन्टामा कति घन्टा त गफै गरेर बसिन्छ होला, अनि के के सर्टेन कामहरू गरिन्छ, तर त्यो 8 आवर्स नै जेको लागि छुट्याएको त्यो गरिँदैन क्या। त्यसले चाहिँ देशलाई अलिकति पछाडि तानिरहेछ कि त्यो सिस्टम मात्र अलिकति चेन्ज भयो भने चाहिँ त्यो सिस्टम चाहिँ आफ्नो देशले अब यहाँ हामी जहाँ बसिरहेको छौँ त्यहीँबाट मात्र सिक्दियो भने पनि धेरै अघि बढ्थ्यो होला जस्तो चाहिँ लाग्छ मलाई, लाग्यो।
आलोचक र बुझ्ने अघि नै यही एन्सरमै हुन्छ होला, यो क्वेसनमै पनि एन्सर आयो होला हुन त, तर दुवै जरुरी छन् होइन, दुवै देखायो दुवै ऊ भयो होला। अब यो चाहिँ प्रदेशमा बसेर चाहिँ मात्रै पनि होइन, देशभित्रै बसेर पनि यो कुराहरू बिस्तारै टाइम अनुसार बुझ्दै जाने त हुन्छ होइन। तर यहाँ विदेशमा आइसकेपछि चाहिँ त्यो विदेशको विकासले चाहिँ झन् सोच्न बाध्य बनाउँदो रहेछ होइन। अनि यो देशले आफ्नो देशको जनतालाई गरेको व्यवहारहरूले चाहिँ झन् आफूलाई अलिकति त्यो मेरो देशले चाहिँ किन गरेन होला, किन गर्न नसक्यो होला भन्ने त हुन्छ नै। तर अहिले मैले भने जस्तै त्यो आफ्नो ल्याकत अनुसारको पनि आफ्नो देशले नगरिराख्दाखेरि कति कुरा त दोष छ नि त रिसोर्सेस अनुसार।
रिसोर्सेस अनुसार पनि भयो।
अनि तपाईँले भने जस्तो काममा त्यो कति कुराहरू चाहिँ आलोचना,
त्यो चाहिँ एकदम सामान्य कुरा भयो, डेभलप कन्ट्री मात्र भएर भएन नि त, त्यो चाहिँ मेरो बुझाइमा चाहिँ।
जस्तै मलाई पनि म सुरुचोटि नेपाल जाँदा, यहाँ आएर नेपाल जाँदाखेरि चाहिँ अस्ट्रेलिया एयरपोर्टमा आउँदा त आइहालियो, अब डर थियो सुरुमा, खासै धेरै उ गर्नु पाइएन नि त। अनि जाँदाखेरि त अब नेपाल जाँदैछु भन्ने खुसी, सब कुरा हेर्ने रमाइलो लाग्ने हुन्छ नि त अब नेपाल जाँदाको खुसी त। अब अस्ट्रेलियाको एयरपोर्ट एकदम ऊ होइन, अब त्यहाँ व्यवस्थित। अनि सिङ्गापुर भएर ट्रान्जिट भएर गएको, सिङ्गापुर पनि एकदम व्यवस्थित। नेपालको एयरपोर्ट झरेपछि त नराम्रो भन्न खोजे होइन, तर त्यो अब यहाँ त त्यो ड्रेस एउटै ड्रेस लाएर, सिङ्गापुर पनि एउटै ड्रेस लाएर उ गरे। नेपालमा त को कर्मचारी हो के पो पनि थाहा छैन, बोली त्यस्तै रुखो होइन। अनि त्यो कस्तो एउटा ड्रेस मात्र चप्पल लाख उ लाख, त्यो एउटा ड्रेस मात्र लाएर अलिकति मिठो बोले पनि कस्तो राम्रो सुनिन्छ नि त होइन। अब हामी त त्यहीमाथि पर्यटन देश, पर्यटनबाट विकास गर्न सकिन्छ भन्ने खाले देशको लागि त त्यो जरुरी हुन्छ नि त। अनि त्यस्तै त्यस्तै कुराहरूमा चाहिँ अलि आलोचनात्मक भइन्छ होला। अनि बुझ्ने हिसाबले पनि अब कति कुराहरू चाहिँ सरकारले गरिरहेको कुराहरू यो हुनसक्छ है भन्ने हिसाबले पनि लिइन्छ होला। तर बढी बढी आलोचना पनि जरुरी छ होला होइन। अब तर यो चाहिँ प्रदेशबाट मात्र भएर भन्दा पनि त्यो स्वयंबाट नै पनि देशभित्रै बस्ने मान्छेहरूलाई पनि हुन जरुरी छ होला यो कुरा। जस्तै अस्ति अब त्यही आलोचना गर्न भनौँ न, विरोध गर्नकै लागि अब त्यत्रो आन्दोलन भयो होइन। अब विरोध सुन्न नचाहने नेताहरू नै छन् नि त होइन। अब आलोचनै गर्न नपाउने त हुँदैन कहीँ पनि, कोही पनि। अब त्यहीमाथि हामी डेमोक्रेटिक कन्ट्री पनि, अनि दुवै हुनपर्छ।
फ्रिडम अफ स्पिच
अब यो प्रदेश आएर झन् अलि बृहत रूपमा दुवै दुवै कुरालाई बृहत रूपमा हेर्न थालियो होला।
होइन, आलोचना पनि अब गर्नै सक्दैन भनेको भए पो आलोचना मात्र भयो त, त्यसले गर्नुपर्छ, यस्तो यस्तो ठाउँमा गर्ने ठाउँ छ,
होइन, त्यो दुवैलाई अझै भन्नाले आलोचनात्मक आलोचना गर्नको लागि पनि अझै बृहत रूपमा हेर्न सकियो होला, बुझियो होला हामीले प्रदेश आएर भन्ने चाहिँ मलाई लाग्छ।
बुझ्न सक्ने भयो। हामीले अब जस्तो विकासको संरचना मात्र हेरेनौँ नि त, हामीले सिस्टम पनि हेऱ्यौँ नि त।
अँ अँ
सिस्टममा त काम गर्न सक्यो नि त, जहाँ बसेर पनि गर्न पाइयो, सक्यो त्यो चाहिँ। त्यसको लागि पनि अलिकति तपाईँले भने जस्तै बृहत रूपले बुझ्न जरुरी छ।
सबै कुरा एउटै लेभलमा गर्न सकिँदैन भन्ने हुन्छ नि त होइन। अब
भयो, अर्को क्वेसनमा जाने हो। विदेश आएर बसिसकेपछि चाहिँ देशप्रति चाहिँ देशले तपाईँको लागि यो गरिदिनु पर्थ्यो, त्यो गरिदिनु पर्थ्यो, यो भएन त्यो भएन भन्ने हिसाबले अपेक्षा बढ्दै गयो कि अझ बढी माया चाहिँ प्रेम चाहिँ हुँदै गयो त देशप्रति तपाईँको?
साँच्चै भने म भन्ने मलाई देशमा हुँदा पनि देशले यो गर्दैन भन्ने चाहिँ हुन्थेन मलाई होइन। अब त्यो सामान्य देशको सामान्य सिस्टमको कुरामा त्यो गुनासो हुनु, यो भएन भन्ने हुनु होइन, त्यो फरक कुरा हो। तर मलाई देशले केही गरिदिएन भन्ने चाहिँ मलाई हुन्थेन। अब यहाँ आएर पनि खासै त्यो ए मलाई देशले गर्दैन भन्ने चाहिँ छैन होइन। तर बरु मैले चाहिँ देशलाई के दिन सक्छु भन्ने मलाई जहिले पनि लागिरहेको छ। अब आफूले नि खासै केही दिन सकेको छैन अहिलेसम्म। तर खासमा अब देश कमजोर भएर चाहिँ त्यस्तो भावनाहरू आउने होला हामीलाई होइन, नत्र त्यो देशले के दिए, देशले मलाई यो दिएन भन्ने चाहिँ मलाई लाग्दैन। म पहिला स्कुल पढ्दा स्कुलको भित्तामा ऊ कोटहरू लेख्ने तपाईँकोमा हुन्थ्यो हुन्थेन? हाम्रो चाहिँ स्कुलको भित्ताभरि पुरै कोटहरू हुन्थ्यो कि गेटमा या समथिङ। अनि त्यहाँ
हाम्रोतिर त नाम प्लस नाम हुन्थ्यो,
होइन स्कुलले नै लेखेको
याद छैन मलाई,
त्यो पेन्ट गरेर त्यहाँ एउटा देशले मलाई के दियो भनेर नसोच, देशलाई मैले के दिएँ भनेर सोच भनेर समथिङ कसले कोट गरेको थियो कि, त्यो चाहिँ मलाई सधैँ त्यो छोइरहन्छ कि त्यो कुराले चाहिँ।
थियो होला सायद।
अनि त्यही भएर मलाई खासै गुनासो छ। गुनासो त अब देशले गर्न सक्ने यो गर्नु पर्थ्यो गरेन भन्ने त छ कि, तर देशले मलाई यो दिन पर्थ्यो त्यो दिएन भन्ने चाहिँ छैन। अब देशको सिस्टमप्रति, देशका संस्थाहरूप्रतिको असन्तुष्टि, देशले यो गर्नुपर्छ है, यो सिस्टमले यो गर्नुपर्छ भन्ने चाहिँ छ होइन। जस्तै सरकारी काम ढिलासुस्तीहरूदेखि लिएर होइन, अब शिक्षा स्वास्थ्य, शिक्षा फ्री हुनपर्छ, स्वास्थ्यमा सबैको पहुँच हुनपर्छ, त्यो कुराहरू चाहिँ लाग्छ। तर देशले मलाई ऊ भएन, मलाई गरिदिएन भन्ने चाहिँ खासै त्यो विषयमा चाहिँ छैन।
मेरो चाहिँ म पहिलाको अन्डरस्ट्यान्डिङ र अहिलेको अन्डरस्ट्यान्डिङको डिफ्रेन्स भन्छु ल। मलाई चाहिँ मैले रियलाइज नै गरिनँ कि मलाई देशले के के दिएको छ भन्ने कुरा होइन। खासमा म जन्मिन सक्नु, त्यहाँ जहाँ जहाँ हुर्किएँ त्यो समाज, त्यो सिस्टम, त्यो सबै कुरा मलाई देशले दिएको थियो नि त होइन। अनि सबैभन्दा ठुलो कुरो त देशले मलाई परिचय दिएको छ नि त,
पहिचान दिएछ।
पहिचान दिएको छ नि त। अघि तपाईँले भन्नुभयो शरणार्थी भयो भने त्यसमा आइडेन्टिटी क्राइसिस कति हुन्छ, म नै रहन्न नि त। सबैभन्दा ठुलो कुरो त देशले मलाई त्यो दिएको छ होइन। बाँकी त अब त्यही सिस्टमसँग त सधैँ गुनासो छ, गुनासो हुन्छ। तर त्यो पनि अब मैले चाहिँ यहाँसम्म म आइपुग्दाखेरि चाहिँ मेरो लागि भन्दा पनि देश स्वयंको लागि चाहिँ त्यो गर्न नसकेको हो भन्ने चाहिँ मलाई लाग्छ। देशले मलाई दिएन भन्दा पनि तपाईँले भने जस्तै बरु आफैले पनि केही गर्न सकेको छैन होइन, अनि देशले देशकै लागि चाहिँ केही गर्न सकेको छैन जस्तो चाहिँ लाग्छ। त्यो भएर अपेक्षा भन्दा पनि बढी माया नै छ जस्तो लाग्छ मलाई चाहिँ। अब अर्को प्रश्नमा जाने।
समाचारले गर्व बढी लाग्छ कि थकान?
अब अहिले यो परिस्थितिमा त चुनाव हुँदैछ भन्ने गर्व चाहिँ लाग्छ होइन। तर अब गर्व भन्दा पनि के के कुराहरू चाहिँ ठिक हुँदै गइरहेछ है, ठिक भयो है भन्ने चाहिँ लाग्छ। तर अब समाचारहरूले त प्रायः अलि डर चाहिँ पैदा गर्छ है, थकान भन्दा पनि के हुन्छ भन्ने डर चाहिँ पैदा गर्छ।
मलाई त चिन्ता धेरै लाग्छ।
त्यही डर भने त्यही अब सही मान्छे आएन भने चाहिँ अब एकदमै गाह्रो छ भन्ने चाहिँ लाग्छ।
चुनावको मात्र होइन, मलाई त समाचारले सधैँ नै अलि चिन्तै लाग्छ बेसी, किनकि खासै राम्रो समाचार त हुँदैन नि त।
राम्रो समाचारहरू अब अक्कल झुक्कल, अब यही कहिले क्रिकेटमा जित्छ, कहिले वर्ल्ड कप पुग्छ, तिनै तिनै राम्रो समाचार हुन्छ, नत्र खुसी दिने।
देश स्वयंकै बारेमा चाहिँ खासै राम्रो हुँदैन,
देशको खै खास चाहिँ अब
थकित नै बनाउँछ तपाईँलाई ज्यादा।
थकी मलाई त एकदम स्ट्रेस्ड हुन्छ म देशको समाचार सुनेर।
थाहा छ मलाई तपाईँ कति स्ट्रेस्ड आउट हुनुहुन्छ भनेर।
मलाई
देश नै तपाईँको टाउको माथि आएको जस्तै हुन्छ तपाईँलाई त।
त हुन्छ त्यो त्यही माथि फेरि समाचार पनि आजकल अलि त्यसरी नै ऊ हुन्छ। अनि
अनि मेन चाहिँ देशमा अहिलेसम्म जसलाई हामीले नेतृत्वमा राख्यौँ, मान्दै आयौँ, उहाँहरूको हरकतले गरेर चाहिँ फ्रस्ट्रेसन हुन्छ। ठिकै हो। तर अब एउटा चाहिँ राम्रो पक्ष भनेको चाहिँ चेन्ज हुँदैछ है, चेन्ज हुने चान्स छ है भन्ने हो।
अब यो चाहिँ कहिलेकाहीँ आउने खुसी जस्तो मात्रै हुन्छ देशको।
यो एउटा अपर्च्युनिटीको रूपमा लिन पाइएको छ यो क्षणमा चाहिँ। अब यसपछि के हुन्छ भन्ने त अब त्यो छुट्टै कुरा भइहाल्यो।
अब हुन्छ होला भन्ने आशमा बिताऊँ, अब सधैँ त्यही आशै गरेर अब फेरि पनि आश नै होला। समाचारले पाप
हरेक 10-10 वर्षमा ठुलो ठुलो चेन्ज हुन्छन् होइन, अनि चेन्ज पनि बिस्तारै फेरि यथास्थितिमै जान्छ
यो आवश्यकता नै हो, फेरि समयको आवश्यकता हो। 10-10 वर्षको चेन्ज त्यसलाई त्यसरी नै लियौँ। अनि
सायद होइन। अब सिस्टम राम्रो, मतलब नेतृत्वले राम्रो काम गरिदिएको भए त हरेक 10-10 वर्षमा यत्रो ठुलो ठुलो घटना हुनु जरुरी पनि थिएन होला नि त। त्यो त यथास्थितिवादी नै भएर नै होला नि।
अब खासमा नेतृत्व मात्र हुन त नेतृत्व जस्तो भयो त्यो स्कुलिङ पनि त्यस्तै नै हुन्छ, किनकि अब पार्टीहरूको पनि आफ्नै राजनीतिक ऊ हुन्छ नि त, त्यो स्कुलिङ हुन्छ अनि त्यसरी नै हुन्छ नि। तर अब जस पार्टीभित्र पनि विद्रोही नेताहरू निस्किरहेछन् होइन, अब त्यसमा अब त्यही चाहिँ खुसीको कुरा हो। जस्तै अस्ति
विद्रोही त पहिले पनि थियो होला नि, विद्रोह गर्ने आँट चाहिँ अलिक पछि आएको होला।
विद्रोही पनि कसलाई भन्ने, अब यस विषयमा गयो भने अलिक धेरै नै हुनसक्छ होइन। दिमागमा रामकुमारी झाँक्रीको कुरा आयो कि भर्खर,
ओके, नाइस, जोडिदिउँ न के छ र।
अनि रामकुमारी झाँक्री नि खतरनाक विद्रोही लाग्थ्यो कि मलाई कुनै समय। विद्यार्थी नेता, फेरि ऊ विद्यार्थी नेता हुन्जेलसम्म त फेरि एकदम त्यो देशको लागि ऊ गरेको। अब गगन थापा, रामकुमारी झाँक्री, विश्वप्रकाश अनि प्रदीप पौडेलहरू त त्यो एउटै समयका नेताहरू हुन् नि त। अनि रामकुमारी झाँक्री महिला त्यहीमाथि, अनि उसको त्यो एकदम ऊ थियो के भने उनीबाट आशा पनि थियो, अनि उनी नेता हुनिहाले, विद्रोही नै थियो।
दबदबा।
अब त्यो एमालेमा ओलीले संसद विघटन गर्दा पनि त्यो टेप टालेर उ गरेर त देख्नुभयो नि त तपाईँले होइन। त्यस्तो गरेर उसले पार्टी फुटाएर गएको नेता। अनि अहिले रिसेन्टली हेर्नु न, अब गगन थापा आफ्नै पार्टीभित्र बसेर विद्रोह गर्दा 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 उसले नि गर्यो नि त एक हिसाबको विद्रोह होइन, उसले त्यो विद्रोहलाई ठाउँमा पुरा। अब अहिले रामकुमारी झाँक्री हेर्नु, फेरि आएर छुट्टेर गएर फेरि अहिले केपी ओलीबाट आएर केपी ओलीको बचाउ गरेर अब आज एउटा भिडियो हेरेको थिएँ, तपाईँलाई पनि पठाएको थिएँ नि मैले,
मैले हेरेको चाहिँ छैन तर
त्यो जस्तो जस्तो खाले जनताको चेतना जस्तो हो त्यस्तै नेता पाइन्छ अरे। ऊ चाहिँ हाम्रो नेता होइन त, भनेपछि उसले आफूले आफूलाई के भन्न खोज्या त?
केपी बाको समर्थक हो। अब त्योभन्दा बढी तपाईँ के अपेक्षा राख्नुहुन्छ त?
होइन भनेर है त। देशमा हुँदा नदेखेको आफ्नो कमजोरी के देख्नुभयो?
देशमा नहुँदाखेरि हुँदाखेरि नदेखेको आफ्नो कमजोरी
कमजोरी प्रदेश आएपछि के देख्नुभयो?
कति देख्यो कति देख्यो प्र्याक्टिकल्ली भन्दा त कमजोरी नै भन्दा पनि म त मेरो आफ्नो पर्सनल उसमा त आफ्नै बारेमा भन्ने त हो नि होइन। अन्त मेरो पर्सनल ग्रोथ त म विदेशै आएपछि भएको छ भन्छु म त। त्यही भएर खै अब कमजोरी देखेरै होला।
नेपाल भए हुन्थेन होला, त्यही परिस्थिति अनुसारको ग्रोथ हुन्थ्यो होला, त्यही समाज अनुसारको।
हुन्थ्यो होला,
पहिला पहिला बुढा मम्मीले भन्नुहुन्थ्यो, बुढापाकाले भन्थे छोरा भएपछि विदेश चाहिँ जानुपर्छ भन्नुहुन्थ्यो।
जानै पर्छ।
अब त्यो उस पुरुषवादी उसमा भन्न खोजे होइन ल मैले, फेरि अब सबैजना विदेश जानुपर्छ भन्ने ल भन्छु अब अहिले।
त्यो बेला पनि भन्नुहुन्थ्यो होला तपाईँलाई त्यस्तो पहिल्यैदेखि त्यो छोरा र छोरी भन्ने त पक्कै पनि थिएन।
मलाई होइन, मलाई त लाग्दैन, तर भने मम्मीले चाहिँ त्यस्तो भन्नुहुन्थ्यो छोरा मान्छे भएपछि होइन। मम्मीको पनि त एउटा बिम्बको हिसाबले लियौँ न होइन अब।
मम्मी तर मलाई विद्रोही लाग्छ मम्मी पनि। अब त कसरी बुझ्ने भन्ने हो होइन।
तर धेरै कुरा देखाउँदो रहेछ, चिनाउँदो रहेछ। अनि आफै अब देशको उसको बारेमा त अघि भनिसकियो होइन, अब देश फरक लाग्दो रहेछ, छुट्टै लाग्दो रहेछ। अनि आफ्नो देश चाहिँ कहाँ छ है भन्ने कुरा प्रष्टसँग देखिँदो रहेछ एक हिसाबले।
अनि त्यो त्यसमै हुँदा चाहिँ खासमा त्यो रमाइलो अब त्यो छुट्टै थियो नि त। अनि त्यसरी पनि सोचिन्थेन होला देश हेर्ने हिसाबले। अनि आफ्नै हिसाबले आफ्नो उस कुरा गर्दा चाहिँ आफ्नो कमी कमजोरीको कुरा गर्दा त्यो मेहनतको हिसाबले पनि हामी जति यहाँ मेहनत गर्छौँ त्यति देशमा गरिन्थेन होला होइन।
गर्थेन, डेफिनेटली गर्थेन।
अनि श्रमको सम्मानको हिसाबले अनि एउटा त्यो जान्ने इच्छा, अब त्यो त मान्छे अनुसार फरक पर्न सक्छ फेरि, अब त्यो आफ्नो इच्छा शक्ति जान्ने उसको त कुरा त होइन, तर श्रमको सम्मानदेखि लिएर श्रम गर्ने कुरामै पनि अब त्यो फेरि जरुरी त्यो आवश्यकताले निम्ताएको पनि भन्दा तर जे भने त्यो पनि त सिकाइ भयो नि त होइन। अनि
तपाईँ सिकाइ कमजोरी देख्नुभयो के भन्नु?
कमजोरी त
क्वेसनबाट अलिक डेभिएट भयौँ कि भनेर है मैले हल्का
भन्न कमजोरी नै होइन, मैले चाहिँ कमजोरी भन्दा पनि मेरो आफ्नो मैले आफूले चाहिँ सिकाएँ भन्न खोजेँ।
स्ट्रेन्थ सिक्न, त्यही कुरा सिक्नुपर्ने कुराहरू नै।
अब मैले त्यो चाहिँ सिकेँ भन्ने, जस्तै अब कमजोरी त नेपालमा भए अलि पारिवारिक भइन्थेन। पारिवारिक भन्नाले यो पकाउने गर्ने कुराहरूप्रति अब आफू बच्चैदेखि नगरेको कुरा होइन। अनि त्यो
मस्कुलाइन रोल र फेमिनाइन रोल भनेर जसरी छुट्याइन्छ त्यो कुरा चाहिँ यहाँ त्यहाँ त्यो डिस्क्रिमिनेसन छैन।
अब छैन, त्यही हिसाबले लिएँ। अब कस्तो पनि भने जस्तै नेपालमा भए भए ल कामै गरे पनि काम गरिन्थ्यो, आइन्थ्यो, घर आइन्थ्यो, घर आएपछि बुवा मम्मीले पकाउनुहुन्थ्यो होला, खासै घरमा के भइरहेछ भन्ने कुराको वास्ता गरिन्थेन होइन। अब मम्मीलाई कस्तो छ, बुवालाई कस्तो भइरहेछ भन्ने कुरा गरिन्थेन होला नि त। तर यहाँ आएपछि त आफैले भोगिसकेपछि कसरी चलिरहेको छ, कस्तो हुन्छ त्यो कुरालाई आफैले बुझ्न पाइयो नि त होइन। त्यो हिसाबले पनि त्यो जरुरी कुरा थियो होला, त्यो होला भन्ने लाग्छ मलाई आफ्नो ग्रोथमा, लाइफमै भनौँ न। अनि त्यो जसरी अहिले हेरिरहेको समाजलाई, देशलाई, आफैलाई अब त्यसरी हेरिन्थेन होला या त यति छिटो हेर्न सकिन्थेन होला भनौँ। अझ
क्वेसनमा जाने,
जाम होला
कम्प्लिट गर्नु न।
होइन, भने ठाउँले पनि धेरै फरक पार्छ होला मान्छेलाई, पार्छ होला भन्दा नि पार्छ नै। त्यो सिकाइको हिसाबले पनि के बुझ्ने ब्रोड त्यो नजरको हिसाबले कि दृष्टिको हिसाबले पनि धेरै कुरा सिकिन्छ होला। अब नयाँ ठाउँमा आएपछि म गोर्खाबाट भर्खर आउँदाखेरि 6 क्लासमा आउँदाखेरि के त्यति बेला सायद अमेरिकाको प्रेसिडेन्ट ओबामा भर्खर भर्खर भए त्यस्तै के थियो होला, सबले ओबामाको नाम लिने, मलाई त ओबामा भनेको को हो नै थाहा नभयो हेर्नु। अनि म त गोर्खाबाट आएको चितवनमा, अनि सब ओबामा ओबामा भन्थ्यो, मलाई त थाहा छैन। अनि त्यसपछि चाहिँ अनि मलाई त्यो ऊ भयो क्या, जान्न मन हुन्छ नि त। अनि गोर्खै बसिरहेको भए मैले 1-2 वर्ष त्यस विषयमा अझै खासै मलाई थाहा हुन्थेन होला, मैले सुन्थिनँ होला त्यो कुरा होइन, किनकि वातावरण त्यही थियो नि त। यता आएपछि त्यो समसामयिक विषयहरूको वातावरण अलिकति बन्दै गयो साथीहरूबिच होइन। अनि त्यो समय समयमा त्यस्तो भने आफ्नो सराउन्डिङले ठाउँले फरक पार्दो रहेछ। त्यही हिसाबले अब आफ्नो कमजोरी भनौँ या आफूले सुधार्नु पर्ने कुराहरू, आफ्नो सिकाइका कुराहरू फरक पर्दै गए, परे राम्रै भयो भनौँ।
ओके,
लिगम।
यो क्वेसन त लगभग अघि आइसकेको छ। परदेशबाट देशलाई हेर्दा हामी के फरक देख्छौँ?
यो त
लगभग कुरा भइसकेको छ यो विषयमा त, यसके भन्दै होला है।
सबै प्रश्न उयो जस्तो हुँदो रहेछ, किनकि परदेशबाट देशलाई हेर्दा सबै कुरा हेरिँदो रहेछ कि क्या।
फर्कने भनेको ठाउँ हो कि चेतना हो?
फर्कने भनेको
तपाईँ अब फर्किन्छु भन्नुहुन्छ नि त, तपाईँ फर्किनु, तपाईँ स्वयं फर्किने हो कि त्यो तपाईँको चेतना हो? मलाई त इच्छा हो कि चेतना हो भन्ने होला म त्यो।
दुवै होला, इच्छा चेतना दुवै कुरा होला, किनकि म फर्किन चाहन्छु भन्ने इच्छाले नै त्यो चेतना जागृत गराउँछ होला मलाई।
तपाईँको चेतना जागृत भएपछि चाहिँ जान्छु भन्ने लाग्छ होला नि, होइन र?
तर त्यो
मैले जस्तो हो, मेरो देशले मलाई सबैभन्दा ठुलो कुरा दिएको छ, त्यो भनेको मेरो पहिचान हो भने त्यो मेरो चेतना हो नि त, होइन? अब यो चेतना मसँग आएपछि बल्ल म अब फर्किने मसँग रहर आउँछ होला नि त।
तर त्यो दिया छ म होइन, तपाईँलाई देशको बारेमा एकदम राम्रो भए पनि फेरि तपाईँ नफर्किन पनि चाहनुहुन्छ नि त। म देशलाई यहीँ बसेर माया गर्छु पनि भन्न सक्नुहुन्छ नि, होइन र? त्यो त चेतना, तपाईँलाई देश प्रेमको चेतना हुँदैमा या देशप्रति चेतनशील तपाईँ जति राम्रो चेतना भए पनि या देशलाई जसरी हेरे पनि तपाईँ फर्किनु नै हुन्छ भन्ने त हुँदैन नि त।
फर्किन पनि परेन, तपाईँले देशलाई जहाँबाट पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अँ, त्यो त सकिन्छ, तर म चाहिँ फर्किनै चाहन्छु।
तपाईँले चाहनुहुन्छ भने चाहिँ
त्यो चाहिँ मेरो इच्छा हो, चेतना चाहिँ।
मसँग देश चाहिँ म देशमै नभए पनि मेरो देश चाहिँ बाँचिरहनुपर्छ, मेरो देश चाहिँ सफल हुनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने चेतना मसँग चाहिँ म यहीँ बसेर पनि हुनसक्छ। त्यसको लागि म के गर्छु भन्ने चेतना मलाई यहीँ बसेर पनि आउन सक्छ, म गर्न सक्छु नि त, होइन? त्यस्तो लाग्छ मलाई चाहिँ।
म देश बोकेर हिँडेको छु भन्ने एउटा कविता लेखेको थिएँ, बिर्सेँ अहिले मैले। तर
मलाई चाहिँ अब मलाई यो क्वेसनहरू सक्यो होइन, तर फर्स्टको क्वेसन के थियो हाम्रो, त्यसमा मैले कति कुराहरू पछि आउँछ होला भनेर जोडिनँ कि
देश
देशको माया विदेशमा आएपछि चाहिँ कतिको लाग्दो रहेछ भन्ने कुरामा मैले नेपालमा हुँदा कति कुराहरू नै गरेँ त्यसरी सोचिएन नि त। अनि यहाँ आइसकेपछि त्यही भने काठमाडौँ देखेँ, त्यसपछि नेपाल लेखेको देखेँ, अनि त्यो अलिकति अलिकति छोयो मनलाई। अनि एउटा इमोसनल मेमोरी पनि छ मसँग। म यहाँ ग्लेनरोयबाट प्रेस्टन जान्थेँ पढ्नलाई, अनि पढ्न जाँदै गर्दा बसमा जान्थेँ नि त। अनि युट्युबमा कताबाट ठ्याक्कै एउटा कसले त्यो कतिवटा देशको फ्ल्यागको बारेमा रिभ्यू गरेर रहेछ क्या, नेपालको फ्ल्याग चाहिँ अरूभन्दा डिफ्रेन्ट छ, यो किन छ भनेर उसले हाँसेर हुक गरेको थियो क्या, रिभ्यू गरेको थियो क्या। म रुन मन लाग्यो क्या प्रवेश, म रोएँ क्या। मलाई त्यो नेपालमा भएको भए मैले त्यसरी सोच्दैन थियो होला, मलाई रिस उठ्थ्यो होला, तर म इमोसनल हुँदैन थियो होला क्या। म त्यसरी इमोसनल भएन। मलाई त्यतिखेर पनि रियलाइज भयो, मलाई त माया लाग्दो रहेछ नि देशको बारेमा कसैले केही आलोचना गर्यो भने त मन दुख्दो रहेछ जस्तो भयो होइन। त्यसपछि म पछि पछि पनि म खासमा ग्लोबल भिलेज भनिरहन्छु नि त। अनि तपाईँ जतिको स्ट्रेस्ड आउट हुनुहुन्छ देशको विषयमा लिएर होइन, म त त्यसरी त बुझ्दैन थिएँ। अनि अब लास्ट टाइम नेपाल जाँदा जे जे भयो
तपाईँ त इतिहासको एउटा साक्षी हुनुभयो नि त।
म साक्षी हुनु परेको रहेछ। मलाई साँच्चै नै मलाई देशको माया लाग्दो रहेछ, मलाई त्यो ऊ चाहिरहेको रहेछ क्या, क्लोजर चाहिरहेको रहेछ भनौँ न। त्यहाँ गइसकेपछि मैले जे जे भयो मलाई त त्यो एक रात त ओहो आमा बाउ बिनाको घर कस्तो हुँदो रहेछ, त्यो बच्चा बच्चा सानो सानो बच्चा बच्चीको आमा बाउ छैन घरमा, बच्चा बच्ची मात्र छ, अलमलमा छन्, के गर्ने भन्दा कति मन आत्तिन्छ होइन त्यो बच्चाहरूको। अनि हामी सबैजना बच्चा भयौँ क्या, म त बच्चै भएँ क्या त्यो बेलामा होइन। ओहो देशमा अभिभावक हुनु चाहिँ जस्तो भए पनि अभिभावक चाहिँ हुनुपर्ने रहेछ है भनेर जस्तो भयो क्या। म त कहाँ कसले लैजान्छ, हाम्रो देशै रहन्न भन्ने भयो नि त, रोइयो पनि कति होइन। अनि त्यसो गरेर त्यो
त्यो देशमा हुँदा चाहिँ त्यसरी तपाईँलाई भने जस्तो हेरिँदैन होला कि, किनकि चङ्गा छ सबै भने जस्तो हुन्छ होला होइन। अब कहिले रिस उठ्छ होला, नेतालाई गाली गरिन्छ होला। विदेश आएपछि चाहिँ त्यही अलिकति आफूले त्यो फिल पनि गर्ने भएर होला, कहिलेकाहीँ फिल गरिन्छ नि त होइन। अनि त्यो देशमा त्यो आफूसँग भित्र भएको कुरा देखाउन नसकेका कुराहरू पनि यहाँ आएपछि चाहिँ त्यो फिल हुने होला।
यसको मतलब फेरि
अनि कोभिडको टाइममा मेरो साथी, एउटा साथी कलेज पढ्दा कहिले पनि राजनीति, उसँग कहिले पनि राजनीतिक कुरा भएन कि मेरो कलेज पढ्दा। ऊ खासै राजनीतिमा चासो राख्ने मान्छे नै होइन, उसलाई थाहा थिएन पनि होला, थाहा हुन्थेन धेरै कुरा होइन। कोभिडको टाइममा उसले म्यासेज गरे कि मलाई, अनि देश त लास्ट खोक्रो बनाइसकेका रहेछन् यार यो नेताहरूले भने क्या। उसले त्यति बेला कोभिडको टाइममा केही काम भएन, सबै भयो नि त। अनि अब त्यहाँ बसेर आफूले समाचारहरू दिनदिनै आयो, नराम्रै मात्र समाचार आयो होइन। अनि त्यो एकदम स्थिति त्यो भयावह हुँदैछ। अनि त्यो बेला झन् अब नेपालमा बस्नुलाई पनि रियलाइज भयो होला नि त, त्यति बेला चाहिँ उनीहरूले रिफ्लेक्ट गर्ने टाइम पायो होला नि। तर हामीले चाहिँ सधैँ यहाँ बसेर देखिन्छ नि त, यहाँको देखिन्छ अनि उहाँको देखिन्छ। अनि त्यो कम्पेयर नगरे पनि त्यो चेतनाले चाहिँ अलिकति त्यो भन्नाले आफ्नो आफ्नो भन्ने चाहिँ त्यहाँ छ है भन्ने त्यो सधैँ पारिराख्दो रहेछ।
सधैँ फिल घचघचाइरहन्छ होइन।
जस्तै घर बस्दा र घरबाट टाढा बस्दा अलिकति फरक पर्छ नि त होइन, म घर कहिले जाउँला जस्तो हुन्छ नि त। त्यो अब घरै घरै छोडेर आएको हो, मामा घरै गए पनि घर जान कति मन लाग्छ केही टाइमपछि होइन। सुरुमा त मामा घर जान रमाइलो लाग्छ नि त, तर केही सर्टेन टाइमपछि त दिक्क लाग्छ। अब मामा घरमा जति माया सम्मान पाए पनि होइन, त्यो घर नै प्यारो लाग्छ कि एक हिसाबको।
घर भने त घरै हो, त्यही भने।
अनि देश नै त्यही घर त हो
होइन, हामीले अब यहाँ चाहिँ विदेश आइसकेपछि देशको माया झनै लागेको महसुस भयो भने भन्यो। It doesn't mean कि नेपालमा बस्ने मान्छेहरूलाई पनि हाम्रोभन्दा कम लाग्छ भन्ने होइन।
भने आफ्नो आफूले फिल नगरेको कुरा झन् धेरै फिल भयो भन्ने हो नि त।
हाम्रो नितान्त व्यक्तिगत अनुभवहरू हुन् होइन। अब बरु वहीँ बस्ने मान्छेहरूलाई हामी जस्तो हामी जान्छौँ नि, वहीँ बस्ने मान्छेहरूलाई चाहिँ ए यो फलानु आएछ है भने जस्तो हुँदो रहेछ क्या, म यस्तो रियलाइज गरेको।
तर त्यो रामकुमारी झाँक्रीले भने जस्तो फेरि पिआर लिएर जुरुक्क उठेर मोबाइलमा गाली गरे जस्तो पनि होइन, फेरि विदेश बस्ने मान्छेलाई त्यति मात्र पनि होइन होइन।
अफकोर्स होइन नि।
त्यो विदेश बस्ने मान्छेको पनि आफ्नो देशप्रतिको आफ्नै उयोहरू छन्
होइन, मैले जोड्न खोजेको कुरा के हो भने जस्तो हामी त्यहाँ जाँदाखेरि अब उहाँ त्यहाँ त
होइन। मैले हल्का बिचमा रामकुमारी झाँक्रीले विरोध गरेँ कि
होइन, नेपालमा चाहिँ मैले बुझेँ, मैले अर्को अलिकति इमोसनल पार्ट जोड्दै थिएँ क्या मैले। नेपालमै बस्ने मान्छेहरूलाई चाहिँ यो इमोसनल पार्ट है, यो देशको विकासको भन्दा पनि कति चाहिँ हामी इमोसनली चाहिँ अझ देशलाई त्यो ठाउँलाई कसरी अट्याच भए हुन्छौँ भन्ने। त्यहीँ बस्ने मान्छे त आज फलाना आउँछ, अर्कोचोटि फलाना आउँछ, अर्कोचोटि फलाना आउँछ, क्रम भइरहेको हुन्छ नि, उनीहरूले देखिरहेको हुन्छ नि, मान्छे आउने जाने भइरहेको हुन्छ। हामी त वर्षौँ पछि जान्छौँ नि त, अनि हामीलाई त ऊ पनि मेरो जस्तो लाग्छ, त्यो पनि मेरो जस्तो लाग्छ, त्यो ठाउँ नै मेरो जस्तो लाग्छ। अनि त्यो हिसाबले चाहिँ परदेशमा बस्ने हामी चाहिँ अलि बढी इमोसनल हुने रहेछौँ देशलाई लिएर भन्ने कुरा जोडे हो खासमा मैले होइन। अब सक्यो है, अब हामीले यसो अलिअलि इमोसनल कुराहरू पनि गऱ्यौँ, समसामयिक कुराहरू अलिअलि जोडियो, तर अब बृहत रूपमा गइएन।
ठिक छ, सक्यो अब गरियो। तर आज धेरै टपिकमा बसे पनि खासमा कुराहरू आज एक एकै खाले मात्रै भए,
तर अब त्यस्तै नै हो,
त्यही हुँदो नै रहेछ अब हामीले। ठिक छ, अब हामी चुनाव आएको, चुनाव केन्द्रित हुनुपर्छ, देश जिताउनुपर्छ, पार्टी पार्टी होइन, अब देश जिताउनुपर्छ हामीले।
त्यस्तै नै हो। अब होपफुली देश जिताउनुपर्छ। म त मेरो त झन् पार्टी नै नभए मान्छे हो म त,
मेरो नि पार्टी त छैन है, म नि कुनै पार्टीको सदस्य त होइन, सदस्य होइन,
तपाईँभन्दा अलि नभएको चाहिँ म हो है फेरि।
त्यो भन्न मिल्छ।
ठिक छ, अब hopefully you enjoy this episode. अनि अर्को एपिसोडमा भेटौँ ल।
अर्को एपिसोडमा भेटौँला। नमस्कार,
अब
जय नेपाल।
कस्तो बोल्दैछ, नमस्ते गरिदिने यार।
साँच्चीवाला जय नेपाल हो, साँच्चीवाला।